बहिनी, दाजुभाइ र मेरा सहकर्मी शिक्षक शिक्षिका मित्रहरू र मेरा प्यारा भाइबहिनीहरू, सबै सबै जो आज हामी यस कार्यक्रमको, यस विद्यालयको भलो चाहँदै, यस विद्यालयको उन्नति चाहँदै, हामी हाम्रा कामहरूलाई थाती राख्दै हाम्रो समय हामी यो विद्यालयलाई दिँदै यहाँ उपस्थित भएका छौँ। सबै सबैमा म यो विद्यालयको तर्फबाट स्वागतम, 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 स्वागत भन्न चाहन्छु। यति भन्दै गर्दा थोरै कुरा आज विद्यालयको वार्षिक उत्सव भएको नाताले र फेरि पनि एउटा शिक्षकको नाताले मैले केही यहाँ उपस्थित हुने अभिभावकज्यूहरूलाई केही कुराहरू भन्न चाहन्छु। हामी हाम्रा बाबुनानीहरू हामीले विद्यालय पठाएका छौँ। हामीसँग कोचिङ क्लासहरू चलेका अथवा हामी रात्रिकालीन होस्टेल राख्छौँ क्लास 10को, त्यो अलावा हामी 6 घन्टा विद्यालय पठाउँछौँ। अरू हामीसँग चाहिँ बाबुनानीहरू 18 घन्टा हामी घरमा हुन्छन्। त्यो बेलामा हामीले हाम्रा बाबुनानीले होमवर्क गरे गरेनन्, यिनीहरू नियमित विद्यालय गए कि गएनन्, यिनीहरू होमवर्क गर्नु अलावा अरू काम गर्छन् कि, बिहान बेलुकी बहाना बनाएर बाहिर निस्किने गर्छन् कि, अहिले समय जटिल छ। अहिले हाम्रा बाबुनानीहरू कोठामै प्लान बनाउँछन्। कोठामा प्लान बनाइसकेपछि त्यो प्लान उनीहरूको ग्रुप, ठुलो ग्रुपमा फैलिसकेको हुन्छ। हामीलाई थाहा हुँदैन। उनीहरू 10 मिनट निस्कँदा उनीहरूले के गरेर आउँछन्, आकलन गर्न सकिँदैन। तसर्थ अभिभावकज्यूहरूलाई पनि हामी समयअनुसार सजग हुनुपर्‍यो, सचेत हुनुपर्‍यो। हाम्रा बाबुनानीहरूको आदत के छ, हाम्रा बाबुनानीहरूको आनीबानी के छ, यो सबै कुराहरू हामीले ख्याल गरिदियौँ भने हामी विद्यालयमा, विद्यालयको तर्फबाट हामी बाबुनानीको फलोअप गर्ने नै छौँ, उहाँहरूलाई सच्याउन कोसिस गर्नेछौँ। र एउटा हामी सबैको उद्देश्य एउटा गतिलो, लगनशील, ज्यानदार, मेहनती, इमान्दार र शिक्षित जनशक्ति उत्पादन गर्नु हो। यो कार्यमा मलाई आशा लाग्छ सबै सबैले आजको मितिबाट कतिपयले अहिले पनि फलोअप गरिरहनु भएको छ, स्कुल आइरहनुहुन्छ। अब आजको मितिबाट सबैले विद्यालय आउने, आफ्ना बाबुनानीको बारेमा बुझिदिने र घरमा पनि बाबुनानीहरूलाई चाहिँ वाच गरिदिने काम गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि पनि यो विद्यालय निर्माणको क्रममा सहयोग गर्नुहुने सम्पूर्ण हिजोका चन्दादाताज्यूहरू, समाजसेवी, शिक्षासेवी, शिक्षाप्रेमी, सम्पूर्ण मेहनती इमान्दार यस क्षेत्रका अभिभावकज्यूहरू, विद्यालय भनेपछि अहोरात्र खट्ने सबै सबै दिन रात नभरिकन विद्यालयको लागि काम गर्ने सबै मेरा प्रिय आफन्त, सबै अभिभावकज्यूहरू, सम्माननीय अभिभावकज्यूहरू सबैमा पनि सम्झनाको साथ सबै उपस्थित महानुभावहरूलाई पुनः स्वागत भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
हो, त्यहाँनिर स्टप गर्नु है।
हामी कक्षा 10 मा अध्ययनरत छात्राहरूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज रहेको यस सहिद स्मृति माध्यमिक विद्यालयको 58औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा हजुरहरूमाझ स्वागतम गीत पस्कन हामी निकै पस्कन पाउँदा निकै नै हर्षित महसुस गरिरहेका छौँ। तसर्थ कृपया सबैले ध्यान दिएर सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जोडी नमन छ सबैमा, उपस्थिति अतिथिहरूमा, वार्षिक उत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा। हातमा लिई फुल र माला स्वागत गर्न तम्सियौँ यो पाला वार्षिक उत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा। दुःख गरी कति गुण लाउनु भो, हाम्रो निम्तो स्वीकारी आउनु भो वार्षिक उत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा। ज्ञानको ज्योति फैलाउने विद्याले, हाम्रो जीवन बनाउने शिक्षाले वार्षिकोत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा। हामीले गर्दा रहनेछ कीर्ति हाम्रो सानो सहिद स्मृति वार्षिकोत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा। भगवान जस्ता गुरुबा गुरुमा कस्ता होला झैँ लाग्थ्यो सुरुमा वार्षिकोत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा। एउटै लक्ष्य एउटै छ कामना, बनाऊ स्कुल देशकै नमुना वार्षिकोत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा। बनाऊ स्कुल लागेर तन मन, भनौ सबले स्वागतम स्वागतम वार्षिकोत्सवमा हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा, हाम्रो भेट हुन्छ है यस्तै उत्सवमा।
हस्त, धन्यवाद।
Anniversary. On this precious occasion, with a great pleasure and a warm honor, I would like to heartily welcome to the honorable chairpersons of today's program. Similarly, honorable chief guest of today's program, educational head of the Bharatpur Metropolitan City, Ward chairpersons, honorable head teacher, assistant head teacher, school coordinator, and other distinguished guests. And finally, I feel very honored to welcome all my dear friends, dear guardians, dear teachers to celebrate this precious moment with a great joy and a pleasure. Today I am standing in front of you all to deliver some glorious informations on the glorious story of our schools. As you all know, our school, Sahid Smriti, was established in the year of 2024 by a great personality, Mr. Jibnath Pokhrel, who is also known as the chairperson of our school. We must thank him by our heart, because if he hadn't planted the seed of knowledge today, perhaps today we would not be celebrating this great occasion together at this moment. And the next another great personality, Mr. Jagdish Prasad Sapkota, who is also known as the founder principal of our schools, who made an incredible effort to establish these schools. Today, on this behalf of the Sahid Smriti entire family, I like to extend my heartfelt gratitude and deep honor to them who made an incredible effort to establish this school formally. Similarly, I would also like to extend my deep, sincere gratitude and equal respect to the school management community, all the members of the school management community, school administration represented to local level governments, active community, hardworking and the dedicated teachers, and the other concerned well contributors and the well-wishers for their praiseworthy support to bring this school up to this stage. As you all know, among the community and the private schools of the Bharatpur Metropolitan City, our school, Sahid Smriti, has remarked its own glorious and remarkable identity in the history of academic or others. It has always been imparting the quality of education by fostering and flourishing the knowledge, culture, life skills in the young mind. It is also fact that Sahid Smriti as an English medium community school, it has always been successful to achieve either third or fourth positions in the national level exams, CE, among the community schools of the Bharatpur. Last year too, we get successful to achieve good results in the both BLE and SC exams. Moreover, it has produced thousands of human resources such as doctor, engineer, teachers, and so on. And so on. It has not enough physical structure, but we have created it. It's very beautiful. It has separate kids playing zone. It's a good provision of ICT-based classroom for teaching and learning. It has a well different learn clubs such as child club, science club, math club, English club, eco club, Red Cross. All the clubs are playing vital role to make the good school environment. As you all know, we have no more space for playing, but we have well experienced and competent teachers who do teach us in friendly and homely environment, rather in a creative way.
शैक्षिक क्षेत्रमा अग्रणी स्थान यस सहिद स्मृति माध्यमिक विद्यालय चितवन जिल्लाकै तेस्रो माध्यमिक विद्यालयको रूपमा पनि चिनिन्छ। यहाँ लगभग 700 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। हाम्रा विद्यालयमा धेरै राम्रा पक्षहरू रहेका छन्, जस अन्तर्गत विद्यालयमा बालमैत्री ढङ्गबाट शिक्षण शिक्षण सिकाइ प्रक्रियाको सञ्चालन गरिन्छ। विद्यालयमा सहक्रियाकलाप मात्र नभई क्लबका साथै अतिरिक्त क्रियाकलापमा पनि विशेष ध्यान दिइने गरिन्छ। विद्यालयमा विभिन्न प्रयोगशाला जस्तै कम्प्युटर कक्ष, विज्ञान कक्ष, गणित कक्ष आदि जस्ता सफा सुन्दर र शान्त कक्षा कोठाहरूका साथै खानेपानीको व्यवस्था र शौचालयको सुविधा पनि रहेको छ। विद्यालयमा हुने अभिभावक भेला साथै विद्यार्थीलाई विभिन्न व्यवस्थाका लागि विभिन्न विद्याका लागि अथवा पाठ्यक्रमका लागि पनि तालिम दिइने गरिन्छ। हाम्रो विद्यालयमा पूर्ण रूपमा जङ्क फुडको निषेध गरिएको छ। त्यसैले दिवा खाजाको पनि व्यवस्था अलिकति नै भएको छ। हाम्रो विद्यालयमा हुन सक्ने जोखिम तथा प्राथमिक उपचारका लागि विद्यालय नर्सको पनि व्यवस्था गरिएको छ। विद्यालयमा भएका विभिन्न क्लबहरू जस्तै बाल क्लब, इको क्लब, अङ्ग्रेजी क्लब, रेड क्रस आदि जस्ता क्लबहरूमा पनि विद्यार्थीहरूलाई भाग लिई उनीहरूले नयाँ कुराहरू सिक्ने र अरूलाई सिकाउने मौका पनि दिइने गरिन्छ। छात्राहरूका लागि निःशुल्क स्टेसनरी प्याडको पनि वितरण गरिएको छ भने र आरामका लागि आराम कक्षाको पनि विशेषता गरिएको छ। बालबालिकाका लागि खेल सामग्री, शैक्षिक सामग्री र खेलका लागि खेल कक्षाको पनि व्यवस्था गरिएको छ। हाम्रै विद्यालयमा अध्ययन गरी गएका दाइ दिदीहरू कतिपय डाक्टर, इन्जिनियर, पाइलटका साथै विभिन्न विभिन्न क्षेत्रमा अब्बल भई जनशक्ति प्रदान गर्नुभएको छ। यस विद्यालयको प्रशासनमा शिक्षा, शिक्षक, अभिभावक, विद्यार्थी, समाज आदिका मेहनत र अथाह प्रयासले नै हाम्रो विद्यालय सहिद स्मृति माध्यमिक विद्यालय अग्रणी स्थानमा पुग्न सफल भएको छ। हाम्रो विद्यालयमा तसर्थ खेलकुदको मैदानको धेरै नै कमी भए तापनि बालबालिकाहरूले, विद्यार्थीहरूले खेलकुदहरूमा पनि उत्कृष्ट नतिजा लिएर आएको देख्न सक्नुहुन्छ। हाम्रो विद्यालयमा पढाइका लागि मात्र नभए पनि अतिरिक्त क्रियाकलापका लागि पनि विशेष ध्यान दिने गरिन्छ। हाम्रो विद्यालयमा अरू अरू विशेषहरूमा बाहिरी कुराहरूमा पनि ध्यान दिए त सबैमा सफल हुन सकिन्छ भन्ने मान्छ। त्यसैले मलाई मेरो विद्यालय धेरै प्यारो र राम्रो लाग्छ। मलाई यहाँ आएर अध्ययन गर्नुमा धेरै गर्व लाग्छ। यति भन्दै म मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
मोबाइल नहेर बाबु, बाबु तैँले पढ भनेको यदि त्यो बच्चाले मान्दैन र त्यो तपाईँ त्यो समस्या लिएर विद्यालयमा आउनुहुन्छ भने यो शिक्षकले मात्रै भनेर त्यो बच्चाले मान्दैन। कतिपय अभिभावकज्यूले के भन्नुहुन्छ भने सर तपाईँले भनिदिए मान्छ, हामीले भनेर त एकछिन हो, एकछिन विद्यालयमा हामीले उसलाई सम्पूर्ण समय दिन सक्ने कुरो नै भएन। एउटा बच्चालाई उसलाई इन्डिकेट गरेर हामीले दुई चारचोटि उसलाई भन्ने, सम्झाउने आदि गर्दाखेरि त्यो केही समय विद्यालयमा रहला। तर घरमा मेरै विद्यालयमा एउटा चाहिँ माविमा साइन्स पढाउने सर हुनुहुन्थ्यो, उहाँको घरमा होस्टेल छ, उहाँको बच्चा प्रेमबस्तीमा 10 कक्षामा पढ्थ्यो र राति 2 बजे त्यो चाहिँ मार्यो मार्यो भन्ने आवाज आयो अरे, कहाँबाट मार्यो भन्ने आउँदाखेरि त त्यो होस्टेलमा होस्टेल सञ्चालन गरेको सरको त्यो यसो गरेर कोठामा हेरेको त आफ्नै छोरोले राति 2 बजे त्यो सिरकभित्र बसेर चाहिँ मार्यो मार्यो भने त पब्जी हो के भन्छ मलाई थाहा छैन, त्यो खेलिराखे अरे। हो, सबैभन्दा पहिला हामी अभिभावकले एउटा चाहिँ आफ्नो एउटा दायित्व के चाहिँ वहन गर्नु पर्यो भने हाम्रा बालबालिकाहरू हाम्रा हुन्। हामीले सबभन्दा पहिला अनुशासनको पाठ, हामीले मोबाइलै हेर्न हुन्न भन्ने पनि होइन, मोबाइल एउटा शैक्षिक सामग्री पनि हो, तर त्यो शैक्षिक सामग्री चाहिँ दुरुपयोग भएको छ। यो दुरुपयोग हुन नदिने सबैभन्दा पहिलो जिम्मेवारी अभिभावकको हो र त्यसपछि विद्यालयका शिक्षकले गर्ने भनेको त उनीहरूलाई एउटा नैतिक शिक्षा दिने र अन्य कुराहरूमा सहयोग गर्ने नै हो।
विदेश जाने, पढेपछि अस्ट्रेलिया जाने, अमेरिका जाने, कहाँ जाने कहाँ जाने, त्यसले गर्दाखेरि त्यो पढाइतिरको कुराभन्दा सृजनात्मक क्षमताको विकासभन्दा बाहिर जाने, बाहिर गएपछि त्यहाँ पैसाको बोर्ड छ, टिप्न पाइन्छ, टिपेर ल्याउन पाइन्छ भन्ने खालको सोच हाम्रा बालबालिकाहरूमा परेको छ। त्यसैले हामीले जहाँ कहीँ पनि बच्चाहरूलाई विदेश जाने खालको एउटा त्यो मोटिभेसन कसैले पनि नल्याइदेऊ प्लिज। अहिले यसो अब यो मैले 40 वर्ष शिक्षण सिकाइमा लगाएँ आफ्नो जीवन, र साँच्चै भन्ने हो भने आफूले पढाएको विद्यार्थी लाखौँ विद्यार्थीहरू उत्पादन गरियो, गरी नखाने कोही पनि छैन। तर पनि के भएको छ भने अहिले चाहिँ यही देशमा बसेर केही गर्न सकिन्छ भन्ने खालको कुराहरू बच्चाहरूमा चाहिँ अलिक कम आएको हो कि? त्यसैले यहाँ करोडौँ छ। तपाईँ हाम्रो शिक्षा राम्रो भयो भने, बच्चाहरूले राम्रो गर्न सके भने यही देशमा बसेर अमेरिकाको डलर, युरोपको चाहिँ पैसा या चाहिँ विदेशको पैसा हरहर्ती ल्याउन सक्ने बच्चाहरू हुन सक्छन्। पहिलो बच्चाहरूको क्षमता विकास गर्न दिउँ। क्षमता विकास गरिसकेपछि उनीहरूको स्वतन्त्रता हुन्छ, जहाँ गए पनि हुन्छ। तर अहिले नै विद्यालयमा भर्ना हुनुभन्दा पहिल्यैदेखि नै विदेश भन्ने खालको जुन सोचाइ बच्चाहरूको मानसिकतामा परेको छ, त्यो प्लिज सबैजनाले हटाउँ, हामी सबै शिक्षासँग सम्बन्धित सबै व्यक्तिहरूले। र अब धेरै लामो कुरा म गर्दिनँ। र विद्यालयको यो 58औँ वार्षिकोत्सव तथा अभिभावक दिवसको सफलताको शुभकामना साथै यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म
साइनो राम्रो मोलो मुछो फुलमै राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो मुछो फुलमै राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो मुछो फुलमै राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो मुछो फुलमै राम्रो लाली गुराँस। नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, छुट्नै नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले।
मुन्की हाँसो बनायो यो मायाको चालैले, मुन्की हाँसो बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले।
साइनो राम्रो मोलो मुछो चौरीमा गाईको दुधैमा मिठो छुर्पीमा खाँदा राम्रो। साइनो राम्रो मोलो मुछो बाबु र आमा कस्तोमा होला छोरीमा यति राम्रो। साइनो राम्रो मोलो मुछो फुलमै राम्रो लाली गुराँस माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो मोलो मुछो फुलमै।